घाटा नाफा कहाँ पोख्यो? आफ्नो भाँडामा पोख्यो। कसले घिच्यो? ज्वाइँले घिच्यो। कसको घिच्यो? सासु आमाको घिच्यो। त्यो सम्झिनु पऱ्यो होइन बुवा? लु पक्रिनु आमा, लु भोलि आएर कतिखेर। Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा फेरि पनि चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक सान्नुको लागि चाहिँ गुवाबारीबाट पनि चमाचम सम्झिसक्नु भएको छ। टु पिपल हाँडी घोप्टे चाहिँ बड्का बड्का छ, मुद्दा मिलाएरै दिन्छु, मुन्टिनु न भन्ने खाले पनि कुरा गरिदिनु भएको छ भने अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक सान्नु जाने हो है साथीहरू। अब त्यहाँ चाहिँ अलिकति मुद्दा मिलाउनु पनि गाह्रो गाह्रो चाहिँ गाह्रो गाह्रै हुन्छ र पनि लेटाङ बस्ती जबरजस्ती भने जस्तै मुद्दा त मिलाउने नै हो है। अब त्यहाँ जानुभन्दा अगाडि चाहिँ चमाचम फेरि पनि लाटाकाँडा फ्रेस हाउसबाट ब्याच कि ब्याच लाफा सेकुवा कर्नरमा मासु त अब पुर्याउनै पर्यो है। लाफा सेकुवा कर्नरमा अब यहाँ सेकुवाको मासुहरू रेडी पनि गरिदिइसकेको छ भने हाम्रो भाइहरूले पनि स्क्वायर होटलको लागि पनि 2 केजी चेस्टको अनि त्यहाँदेखि 1 केजी चाहिँ चाउमिनको मासु पनि मगाउनु भएको छ। अब यता यता पुऱ्याउँदै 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 चाहिँ हामी गटङटङ हाँडी घोप्टेको मुद्दा मिलाउनु जानुपर्छ। मुद्दा मिल्छ मिल्दैन त्यहीँ गएर थाहा हुन्छ साथीहरू भने कीर्तिमानतिरबाट पनि सम्झिनु भएको छ। अब त्यता पनि म चमाचम मुन्टिन्छु। अहिले चाहिँ हामी लाफा सेकुवा कर्नरतिर जाउँ है। ल साथीहरू, अब चाहिँ हामी मासतिर जानुपर्ने थियो, तर मासतिर नगइकन अहिले चाहिँ फेरि पनि चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक सान्नुको लागि बाटोमा न्याकेर दाइले पनि अब नेत्र मगर दाइले पनि सम्झिसक्नु भएको छ भने हामी चाहिँ अहिले ठ्याक्क यो चाहिँ तेलेन्जा टोल लेटाङ 5 खेरुवा पुछर पुछरतिर पनि आएको छु है। हाम्रो दाजुको चाहिँ अब सब्जी पसल पनि छ, चमाचम सब्जी पसल पनि चलाउनुहुन्छ भालेपोती मिलेर है, दुईजना मिलेर भने हाँडी घोप्टेहरू पनि बड्का बड्कै बनाउनुहुन्छ यहाँ दाईहरूले। साह्रो स्वादले यति मजाले पनि पाल्नुहुन्छ हाँडी घोप्टेहरू। म हजुरहरूलाई हाँडी घोप्टे भिजिट पनि गराइदिन्छु भने पहिले यताको आइटमहरूबाट सुरु गर्छु म है। यहाँ दाइले चाहिँ यति मजाले पाल्नुहुन्छ, यति मजाले पाल्नुहुन्छ होइन, दाइलाई यति मजाले फाप्छ। अब सायद दाजु भाउजू मिलेर पनि होला। ए यो चाहिँ अब स्विट 10को भनौँ न, अब स्विट 16को चाहिँ होइन, स्विट 10को आइटमहरू हो। यी हेर्नु त लरक लरक परिगएको हुन्छ यहाँ भने। अब यतापट्टि चाहिँ अलिक सानो होइन दाजु? यतापट्टि चाहिँ अलिक सानो सानो आइटमहरू यी यो अब अलिक सानो आइटम। अब यो आइटमलाई चाहिँ पछि गएर दाइहरूले फेरि यहाँबाट उतापट्टि सार्नुहुन्छ। बाल्कुनी खोरमा पाल्नुभएको छ। चारो पानीहरू यस्तै वनस्पति घिचाउनुहुन्छ, एकदम राम्रोसँगले पाल्नु पनि भएको छ। यहाँ कसैलाई असर पनि पुग्दैन। दाजुहरूको बसाइ चाहिँ अब लेटाङ 4 हाटखोलामा हो भने हाँडी घोप्टे चाहिँ यहाँ पाल्नुहुन्छ होइन। अब यो साइजको पनि हेर्नु त च्याट च्याट। अब यो कति महिनाको दाजु? यो कति महिनाको हो?
यो महिना 4 महिनाको।
4 महिनाको है। आमामामा, 4 महिनाको पाठाहरू यस्तो मजा मजाको। अब यो खालको आइटमहरू चाहिँ फेरि बेच्नु लग्यो भने पनि बेलबारीतिर पनि अथवा धरानतिर लग्यो भने ब्याच कि ब्याच सबैले किनी पनि दिन्छ, किनी पनि हाल्छ। किनभने यो भनेको एकदम राम्रो छ पाठाहरू, हेल्दी हुन्छ यहाँको पाठाहरू। यो बच्चाहरू पछि यही बच्चा चाहिँ फेरि यता सार्नुहुन्छ अनि त्यहाँ नयाँ लाउनुहुन्छ भने। अब अहिले चाहिँ बेच्ने भनेको चाहिँ यतापट्टिको दाजु होइन, यहाँनिर छ है। ल साथीहरू हेर्नु त, आमामामा, जलगैँडा जस्तै बनाउनुहुन्छ, सर्लक सर्लक परिगएको। बाल्कुनीको खोरमा चाहिँ प्रायः सुँगुरहरूको अब पछाडि गालामा मासु पनि हुँदैन, त्यति राम्रो फस्टाउँदैन पनि, तर दाईहरूकोमा चाहिँ बाल्कुनीमै पाले पनि सुँगुर चाहिँ मजा मजाको हुन्छ। सायद अब शीतल पनि छ, खानेकुराहरू पनि अब टन्न टन्न लगाइदिनुहुन्छ। हाँडी घोप्टीहरूलाई भनेको चाहिँ खानेकुरा टन्नै भयो भने घिच्ने सुत्ने गरेपछि मटाउने हो सुँगुरहरू होइन। टाइममा घिच्नु पाएन भने चाहिँ गाह्रो हुन्छ। दाजुको चाहिँ आफ्नै सिटी सवारी पनि छ, सब्जी सब्जी बोक्ने सिटी सवारी, अनि चारोहरू पनि लिएर आउनुहुन्छ बिहान बेलुका। कति दुईवटा मात्रै दिनुहुन्छ दाइ?
बिहान बेलुका मात्रै।
बिहान र बेलुका मात्रै है चारो, त्यहाँभन्दा उता दिनुहुन्न?
दिँदैन।
यो मच्छरले टोकेको होला नि यिनीहरूलाई सबै।
यहाँ यो उसको मच्छरले, यो के अरे बाँसको मच्छरले।
बाँसको मच्छरले टोक्छ नि हौ, त्यो पल्लोपट्टिको पाठाको पनि टोकेको रहेछ दाइ। अनि यो 5वटाको रेट चाहिँ कति राख्नुभएको छ दाजु? यो अलिक सानो रहेछ नि, एउटा अलिक सानो छ।
ठिकै छ।
अब यो छुट्याएर मात्रै पनि, अब यो चारवटा मात्रै पनि दिनुहुन्न होला, गाह्रो हुन्छ होला फेरि।
होलसेल।
अब त्यो पनि फेरि यता ल्याउनु पऱ्यो होइन, परको यता सार्नु पऱ्यो, फेरि अर्को गुँड फेरि ल्याउनु पऱ्यो। कति राख्नुभएको छ दाजु?
1 लाख।
1,20,000 कोटा दाइ?
20,000 गोटा।
1,20,000 कोटा भनेपछि त अनि
20,000 गोटा 1 लाख 5 लाख हो।
पाँचवटा 20 पञ्चा 100 ठाडै भइहाल्यो नि। 20,000 कोटाले त थाम्दैन होला हौ दाइ, यिनीहरूको निधारले थाम्दैन नि हौ, यिनीहरूको निधारले। र
कसो त्यति साह्रो मोटो पनि छ, ठिकै छ है।
होइन ठिक्क छ हाँडी घोप्टे कि। अब यो ठिकै हो हाँडी घोप्टेहरू दाइ होइन। अब 20को दरले छैन कि दाजु, यो त धेरै सानो हो होइन। 16को दरले दिनु नि त, 16 पञ्चे 80,
दिँदैन हो, दिँदैन।
80मा।
दिँदैन। त्यति दाम गर्नु।
होइन होइन, यहाँ सुन्नु न, दाम उता होइन, यहीँ गर्ने, यहीँ गरेर अनि मुद्दा मिलाएर म त भयो भने नत्र भोलिदेखि उठाइदिनु थाल्छु फेरि हाँडी घोप्टे भ्याँच कि भ्याँच सबै लगिहाल्छु।
दिँदैन त्यति।
अब दाजुभाइ मुद्दा मिलाऊँ न यहाँनिर, त्यतिमा हो भने 16 पञ्चे 80 ठिकै हो त हौ दाजु हौ, राम्रै दाम हो त।
दिँदैन।
भाउजूले एकपल्ट भन्नु त, यहीँबाट फोन गर्नु त, फर्काइहाल्नु त भाउजूले। यहाँ लाटाकाँडा फ्रेस हाउसको भाइ यहाँनिर पुरै बिच्किरहेको छ, यहाँ मलाई त बाटोमा पक्रेर ल्याएको छ, यहीँ 16 80,000 दिँदैछ भन्नु त एकपल्ट दाजु,
दिँदैन, दिँदैन।
भन्नु नि एकपल्ट भाउजूलाई।
दिँदैन भनेको दिँदैन।
कतिसम्म चाहिँ दिन्छ त लु भन्नु दाजु?
95 एउटा लाउँछु भनिरहेको छ नि। 95।
95 चाहिँ कास्टिङ नगर्ने दाजु, तपाईँ पनि 19,000 कोटा परेन 95 भन्ने बित्तिकै।
उनीहरूले भनिसक्यो त उताबाट।
19,000 कोटाले सक्छ त यो सुँगुर उठाउनु? अहिले 480 रुपियाँ केजी छ दाजु। अब सानो कुन चाहिँ पो सानो दाइ?
सानो छैन, त्यस्तै हो।
ऊ त्यो होइन, ऊ त सानो होइन, दुईवटा जस्तो रहेछ नि सानो त, एउटा मात्रै होइन नि।
त्यो पनि ठुलै छ।
होइन नि दाइ, दुइटै हो। यो चाहिँ सानो हो, यही हो सानो,
सानो छैन।
सानै हो नि दाइ, यो सानो छैन नि, सानै छ कि। अब चारवटाले तान्नुपर्ने हो दाइ होइन, के गर्नु त हौ दाजु? कतिसम्म चाहिँ दिनुहुन्छ भन्नु त?
दिँदैन, मिल्दैन।
होइन मिलाउनु पऱ्यो नि त दाजु, मिल्दैन न भन्नु न, कतिसम्म चाहिँ दिनु त? 85 दिनु?
95 दिइसकेको छ क्या भाइले। दिइसकेको छ।
95 त होइन होला हौ दाजु, 95 त चाहिँदो कुरा गर्नु नि दाजु, तपाईँ पनि हो। 95 भनेको कसरी कोटा पऱ्यो भन्नु त? 19,000 कोटा परेन?
उनीहरूले 1900 भन्थ्यो, 1900 भन्थ्यो।
आम्मामामा, लु म त सक्दिनँ दाजु, 19,000 हो भने चाहिँ सक्दिनँ। 19,000 कोटाले त अनि त्यो यो चाहिँ कहाँ काठमाडौँतिर लगेर बेचेर घिचे मात्रै हो फेरि। भएन 16ले दाइ, 17ले, 17ले,
दिँदैन क्या बिचरा, 95 दिइरहेको छ बिचरा।
18ले,
दिँदैन।
18,000 कोटा है दाइ, 18 पञ्चे 90।
उसले 19,000 पुऱ्याएको छ उसले।
कसले चाहिँ?
त्यो कार्टुन लानेले क्या लिनु आउँछ।
खै हौ दाइ, म त विश्वास लाग्दैन हौ दाजु। अब एक महिना पालिदिने हो भने त 19,000 दिन्छु म फेरि।
होइन, उसले भनिरहेको छ क्या,
त्यही त एक महिना पाल्नु पऱ्यो होला नि त उसले, उसको पनि भनाइमा त।
उसले भनिरहेको छ।
त्यही त 90,000 हो भने बस्नु भाउजूलाई भन्नु।
अहिले दिँदैन, 95 भनेर भनिसक्यो उसलाई भाउजूलाई।
ए बाबा पालिदिने हो भने त 95 म पनि दिन्छु नि त।
होइन लाने।
एक महिना पालिदिनु हो भने त म 1 लाख दिन्छु। पानी पर्ला जस्तो भइहाल्यो यार, फेरि टेन्सन पो भयो त हौ। छ्या, हाँडी घोप्टो हेर्नु जानु पऱ्यो भनेको त हौ। लु भएन, अब उता जानु पनि सकिएन। एउटा यो बनाउनु ल बुवा, सानै बनाउनु न। अघि बिहान काटेको सबभन्दा सानो हो कि बिचको थियो? बिचको है, 33 केजी भएको थियो अरे बिचको।
सानो चाहिँ मैले मार्न खोजेको, खास त्यही आएर छेउछेउ छ, त्यही मार्नु।
अब यो सानो झन् अब कति पुग्छ, 28-29 केजी पुग्ला हौ सानो। छालै फर्काउने भयो सुँगुरले, खै के हो के हो। ल साथीहरू, पानी पर्नु थाल्यो। पानी परेपछि अब मुद्दा मिलाउनु जानु गिदी हुन्छ।
यहाँ झ्याल ढोका थुनेको छ कि छैन? फेरि सासूको छोरी छैन, अहिले घुम्नु गएको छ भन्दा पनि कामले। झ्यालहरू सब बन्द गर्नुपर्ने भयो, टेन्सन आया। हाँडी घोप्टे लुक्स हान्नुको लागि ढुक्स ढुक्स मुन्टिसक्यौँ है। आफ्नो आफन्तकोमा अलिकति अप्ठ्यारो चाहिँ अप्ठ्यारो हुन्छ। अब यी मतवालीको घरमा चमाचम अब आराखा वासिम बनाइसकेर ट्याक्क अब एक बान उतार्नु भएको पनि होला भने अब यतापट्टि चाहिँ हाँडी घोप्टे छ। हाँडी घोप्टे त सानो सानो पो रहेछ त। सिङ्गल अङ्क यो त डबल अङ्क कति चाहिँ भन्ने हो त फेरि दाम चाहिँ टेन्सन हुन्छ हो। आफ्नो आफन्तमा दाम काम गर्ने। यो त झन् सानै छ, कति भन्ने हो बाबा। अनि दिँदा चाहिँ कतिसम्म दिनुहुन्छ अरे हौ? यो त नि एउटा त सानै छ नि, यो त सानो छ नि बाबा, धेरै नै सानो छ पुनो।
यो त सानै छ।
अनि म त यहाँ अब दाम काम गर्नु पनि मलाई अप्ठ्यारो हुन्छ।
हजुर।
यो त अनि सानै छ नि त यो त।
मिलाएर गर्नु न।
बुनुहरूको यो चाहिँ बेच्नुहुन्न, यो चाहिँ बेच्नुहुन्न?
हजुर। खै कुन कुन बेच्नु हुने हो? यो त सानै छ, यो त भर्खरको हो।
भर्खरकै हो कि हुन्छ है, पालितको दाममा लान्छ क्या यो चाहिँ।
हजुर।
यो राम्रो राम्रो रहेछ हौ, मजा मजाको।
ए हजुर।
पहिले माउ पनि पालेको थियो उतापट्टि,
पाल्नु भएको छैन, हाम्रो त यही दुईवटा मात्रै यिनीहरू नै।
दुईवटा मात्रै हो।
हजुर।
बुनु चाहिँ घरको
नातिनी हो।
नातिनी,
हजुर।
विकासको भान्जी।
हजुर।
घर चाहिँ
मेरो यही तलतिर।
तल भन्नाले
हजुर।
यहाँ तल भन्नाले कहाँ?
खास खोटाङ हो।
खोटाङ। खोटाङ कहाँनिर?
खोटाङ सुम्बुल हो।
सुङदेल।
हजुर।
अनि बुवा सुँगुर यो कति राख्नुभएको अरे दाम?
45 अरे।
आम्मामा, म यो सकिँदैन 45। ज्वाइँलाई पठाइदिन्छु विदुरलाई म। विदुर ज्वाइँहरू हो, ज्वाइँ होइन तपाईँहरूको? ज्वाइँलाई पठाउँछु म एकपल्ट हेर्नु। आमासँग बा मुद्दा मिल्थ्यो, धेरै बेर पर्खिसकेँ आमालाई। खोइ त म पनि अघि आएर बसेको आमा बुवा।
मिल्दैन त्यहाँदेखि त त्यहीँ त मिल्दैन नै, मिल्दैन नै त्यहाँदेखि त छोड्दैन नै आमाले पनि।
हजुर 45 भन्दा मिल्दैन आमा बुवा।
आमाले लास्ट दाम भनेर भन्नु
तपाईँले चाहिँ कति भन्नु खोज्नु भएको?
खोइ त अब 45 भनेपछि त बाबा कति चाहिँ भन्नु त हौ मैले त हौ।
भन्नु त लु
भन्नुहोस् न, ठ्याक्कै भन्नुहोस् कस्तो। ऊ घरमुनि पनि आइपुग्नु भयो।
आमाले 45 भनेपछि त मैले कति भन्नु हौ, साह्रो अप्ठ्यारो।
साह्रै अप्ठ्यारो भयो भने।
हजुर अनि 45,000 भनेपछि अनि त 45,000को त तपाईँको
अनि तपाईँ कति ल्याउनुहुन्छ त?
55-55 केजी त दुइटै चाहियो हामीलाई साउ उठाउनु मात्रै।
हो र,
अनि 55-55 केजी त छैन नि त आमा त्यो त दुइटै
एउटा त छैन होला, एउटा त भए होला पनि।
होइन आमा, त्यो पनि 40-45 भन्दा जाँदैन त्यो ठुलो पनि
बस्नु न।
होइन। हुन्छ हुन्छ, बस्दा बस्दा अघि पनि त्यत्रो बेर बसेँ त म, के गरौँ त आमा अब यहाँ मलाई साह्रो अप्ठ्यारो भयो। बहिनीले पनि अघि त्यहाँ एकदम फोन गरेको थियो मलाई, अस्ति पनि गर्नुभएको रहेछ, आज पनि अघि गर्नुभएको। पानी पर्दा पर्दै आउनु कि आउनु छिटो
सक्ने हो यहाँ।
भनेर अनि म आएको नि।
मिलाएर लानु।
कति आउनुहुन्छ त?
हजुर
अब तपाईँ पनि व्यापारी नै हो, यहाँ मेरो बुढो पनि व्यापारी नै हो। कति आम्दानी गर्नुभएको छ त?
त्यही त कतिमा चाहिँ लानु आमा यो, म त
तपाईँ पनि नहसाइरहनु है, 50,000 लाउनु त।
साह्रो अप्ठ्यारो भयो।
आउनु न अङ्कल, आउनुहोस्, कुरा गर्नु।
आउनु नि भित्र।
हुन्छ हुन्छ, म यहीँ बस्छु, बाहिरै बस्छु। अनि यसो गर्नु नि त नत्र हौ, 18,000 चाहिँ गरौँ, ए 38,000, के भन्छ 33,000 चाहिँ गरौँ होला हौ।
अलि भएन होला त्यसमा
33, त्यो पनि टाइट लगाइदिएँ मैले। त्यो ठुलोलाई 18 पऱ्यो, सानोलाई 15 पऱ्यो।
राम्रो हो त्यसो त भन्नु न हौ, तपाईँ पनि वरिपरि पारेको
त।
ए आमा, अनि त्यो त त्यो एउटा त सानो त अझै सिङ्गलाङको सुँगुर पनि हो,
लाग्यो। सिँगाराम भए पनि त्यति साह्रो
मासु पर्दैन आमा सिङ्गलाङको सुँगुरको। अब यहाँबाट झिकेर निकाल्नु पनि अरट्टै हुन्छ केटाहरू, फेरि अल्छ्याउँछ, मान्दैन यस्तो। अब यो यहाँ तलबाट पनि अस्ति झिक्दाखेरि
त्योभन्दा ठुलो सुँगुर त कति लागेको, अनि कस्तो आएछ त्यो सानो सुँगुर लाग्दैन।
मान्दैन नि बिचरा, गानो जान्छ भन्छ, के भन्छ।
त्यो तिनजना आउँछन् लाग्यो।
हुन त अब जग्गै यस्तो छ, के गर्नु होइन, अब आफ्नो जग्गा जमिन यस्तो भएपछि।
हामी तारी मैदानमा बसेको छौँ।
आमा 33 चाहिँ गर्नु न त यो जोडीको 30 मात्रै भन्थेँ म, मुख लागेन मलाई। म यहाँ अघि बहिनीलाई भन्दै थिएँ, म ज्वाइँलाई पठाइदिन्छु, बुवालाई पनि भन्दै थिएँ, विदुर ज्वाइँलाई पठाइदिन्छु म भनेर म साइड लाग्नु खोज्दै थिएँ यहाँ अप्ठ्यारो लागेर। झन्डा आइपुग्नु भयो आमा।
34, 35 अनि मै सुँगुर काट्छु, आफै काटिहाल्छु।
हजुर।
घरमा मासु पनि खाइन्छ, पैसा उठिहाल्छ।
यस्तो नि त बुवा, मासु त सुँगुर त जसले पनि काट्छ कि बुवा, तर के हो भन्दाखेरि पैसा उठाउनु मुस्किल क्या, मुस्किल चाहिँ त्यहाँ हुन्छ, पैसा उठाउनु
के हेरेको तिमीले? मकै
गाह्रो हुन्छ क्या।
देख्नु भएको के
राँगा भैँसी म पनि त काटिरहन्छु नि सुँगुर। यो मैले अस्ति पनि कीर्तिमानदेखि लिएर काटेको जस्तै
नखाने?
है। अनि राँगा बेलबारदेखि लिएर काटेँ अस्ति आउने अस्ति।
तिनवटा खाने?
राँगा पनि खै गाउँमा किन्नु पनि नसकिने रहेछ बुवा, बरु बेलबारीतिर गयो कि
गाउँमा पाउँदैन पनि छैन, सकिँदैन नि।
महँगो भन्छ गाउँमा, बरु बेलबारी अलिकति दाम ठिक्क दाम गर भने रिसाउँछ पो त फेरि मान्छेहरू। बरु बेलबारी हटियामा बजारमा गयो भने अब 50,000को छ भने 25,000 दिन्छु भन्दा पनि रिसाउँदैन, पैसै हो हजुर भन्छ उनीहरू। अब यहाँ 50,000को छ भने अब 40,000 त लाउनु पऱ्यो।
यतै आउनु न अङ्कल, पानी पिउनुहोस्।
हुन्छ, होइन म यहीँ बाहिर बस्छु अब।
आउनुहोस्, बस।
40,000 त लाउनु पऱ्यो बुवा होइन। अनि 40,000 भन्दाखेरि ए 40,000 भनेर निउ खोज्छ, निउ खोज्ने हुन्छ। अनि के गर्नु, बरु म पनि बेलबारी पनि जान्छु। अस्तिको आमाले यहाँ माथिबाट किनिदिएको थियो एउटा राँगो, लडाइहाल्यो 4,000।
गाउँमा त
साउ मात्रै फेरि त्यो काम गर्ने मान्छेलाई दिने पैसा फाल्टै हो फेरि।
काम गर्नेलाई दिनै पऱ्यो, अलिअलि भोटा पनि खानै पऱ्यो,
काम गर्ने मान्छेलाई एउटालाई 1,500 रुपियाँ हाजिरा, अनि चिसो तातो खाने पैसा गर्दाखेरि 2,000 रुपियाँ।
पुग्छ।
उसलाई चाहिँ त मासु काटेर बेचिन्जेलसम्म दिनुपर्छ, अरूलाई चाहिँ अब 500-500 अनि एक एक केजी मासु दिँदा पुगिहाल्यो।
म चाहिँ अब तिन चारजना लाउँछु, अन्त बराबरै दिन्छु।
ए
काटेकोदेखि सुरु दिनु सकिन्जेलसम्म
तर पैसा उठाउनु गाह्रो हो।
पैसा।
हाम्रो मासु पसलमा अब तपाईँको एक वर्षमा 6 लाख रुपियाँ बाँकी गएर नउठेर पैसा बाँकी नै बन्द गरिदिएको।
बाँकी दिन थालेपछि अर्को हप्ता एकै जोडिदिन्छु भन्छ, फेरि त्यो लान्छ, फेरि अर्को हप्ता तिन पटक एकै जोडिदिन्छ। धेरै भएपछि त
मान्छे पनि आउँदैन रहेछ हौ त्यहाँदेखि त।
त्यहाँदेखि आउनु छोड्छ क्या त्यस्तो हुन्छ। दुई तिन पत्र भएपछि अन्त शरम लाग्छ नि त, आउँदैन।
आउनु छोड्दो रहेछ।
अनि घरमा माग्नु गयो भने उतै ल्याइदिन्छु, भोलि पर्सि मासु लिन आउँछु भन्छ, फेरि आउँदैन। म कीर्तिमानमा हप्तैभरि काट्थेँ, त्यहाँ पनि त्यस्तै नै धेरै गाह्रो पाऱ्यो।
कीर्तिमान बजारमा काट्नुहुन्थ्यो बुवाले सुँगुर?
बजारमा काट्थेँ हो। अनि दसैँ तिहार साना सगरमाथा माघे सङ्क्रान्ति अनि अरू बेला पनि कहिलेकाहीँ कहिलेकाहीँ राँगा काट्थेँ।
अहिले अब
कहिले दुईवटा राँगा एउटा तल काट्थेँ, कहिले यता एउटा काट्थेँ, एक हात राँगा लिएर।
कहिले यता कहिले उता,
अनि एक दिन बाहिर, एक दिन तल, एक दिन यहाँ।
गाह्रो छ हौ व्यापार भन्नु मात्रै हुन्छ, हुनु चाहिँ मान्छे जुटाउनु पऱ्यो, खटाउनु पऱ्यो।
अलि मिलाएर लानु नि त, अब त्यसले पनि बेचेन पनि अलिकति बढ्छ नि।
ए बुवा, अनि त्यो अब हेर्नु न, तपाईँ आफै विचार गर्नु न हौ, तपाईँ पनि काट्ने नै हुनुहुँदो रहेछ। त्यो सानो सुँगुर मैले 15,000 दिँदा पाप त लाग्दैन होला त बाबु, त्यो ठुलोलाई पनि 18,000 दिँदा पाप लाग्दैन जस्तो लाग्यो। साउै उठाउनु 45 केजी मासु चाहियो हामीलाई, त्यो पनि फेरि 480 हिसाब गर्दाखेरि, उता फेरि 450 दिनुपर्छ होटेललाई हामीहरूले, हेर्नुभयो होटेलहरूलाई। त्यो पनि हड्डी टाउको खुट्टा नलाइकन दिनु पर्यो होटेललाई राम्रो राम्रो मासु, ठेक्का हो।
तर धेरै त होइन, 15 रुपियाँ चाहिँ हेरेरै दिनै पर्ने हुन्छ होटलमा।
अस्ति फोन गरेको सत्य बुवा मलाई यहाँ त्यो बहिनीले, खेरुवाको बहिनीले त्यहाँ गइदिनु नि भनेर, मलाई अप्ठ्यारो लाग्छ भनेर नआउनु खोजेको। अघि फेरि फोन गरेर मुन्टिनु कि मुन्टिनु दाइ पानी सानी रोक्यो भनेर अनि म आएको पो त। आफ्नो आफन्तकोमा अप्ठ्यारै हुन्छ क्या, जति नै सस्तो दिए पनि मनमा खटपट हुने, जति नै पैसा धेर दिए पनि मनमा खटपट हुने हुन्छ। र म व्यवहार त म आफ्नो मान्छेसँग नगरौँ भन्छु बुवा। आमा ठिकै दिए जस्तो लाग्यो 33,000। नहाँस्नु न उहाँ।
35 लाउनु नि त, 35 लाउनु।
हजुर बाउले पनि त्यसो नभन्नु, तपाईँ व्यापार गर्ने मान्छे बाउ बुझ्नुपर्ने।
मैले
झोला झ्याम्टा भन्यो के भन्यो,
मुख छाड्दै मान्छे
यहाँ अब मलाई अप्ठ्यारो भइसक्यो, यहाँ कुरा झिक्छु है म, यहाँ चिसो खाएपछि पैसा बढ्छ नि फेरि। लु यसो गर्नु मामा, 1,000 थपिदिन्छु ल,
होइन हेलो।
35 ल्याउन।
त्यति गर्नु न हौ आमा हौ, 1,000 चाहिँ थपिदिन्छु हौ, 34 भयो। बाबुले पनि भन्नुभयो, बाबुलाई थाहा छ नि यो सुँगुरले कति छिन्छ भनेर हौ आमा, सबै थाहा छ बाबुलाई।
खासमा तपाईँको सुँगुर त त्यो सानोहरू पो मन पर्नु भयो।
अँ बरु सानो बेच्नुहुन्न आमा,
अघि मैले त्यही भनेँ, हुन्छ भोलि पर्सि अलिकति राम्रो हुन्छ।
मन पर्नै पर्नु भएन।
त्यो सानो चाहिँ दिइपठाउनु नि त, नत्र आमा 10,000 कोटा दिन्छु हौ
राम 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 साह्रै भन्नुभयो।
त्यो सानो।
अनि त्यो सानो ठुलो चाहिँ पालिरहनु।
त्यो त बेच्नु लाने पो त आमा बेलबारी उता धरानतिर। बरु हो यत्रो यत्रो बनाउनु ठ्याक ठ्याक अनि बेच्दा हुन्छ हौ, जित्छ त्यसरी पनि हौ। अब आमाले पनि यहाँ आराखावासी बनाइहाल्नु हुँदो रहेछ, अनि हो त्यस्तो खुवाएपछि त फेरि हाँडी घोप्टेहरू त ठुल्ठुलो पो हुन्छ त फेरि, लरक लरक परिगएको। 1-1.5 महिना पालो अनि हुइकाइहाल्यो।
मैले 35 भन्ने लानु नि त, त्यति लानु नि।
त्यसो नभन्नु न बुवा हौ, यो चिसो पनि अहिले तितो हुन्छ, गुलियो पनि तितो हुन्छ होला हौ, नभन्नु न बुवा। 1,000 थपिदिएलु भयो मैले पनि, लु बुवा 1,000 थपेँ मेरो बुवा।
एक एक हजार त बढ्यो।
यहाँ मलाई पनि ढिलो भइसक्यो, साह्रै ऐठो नै परेँ म अहिले, झन् गएको झन् गले, झन् गले साँच्ची भनेको। अब 34,000 1,000 चाहिँ अब आमाको शिर उठाउने भाग दिएँ कि त्यो भुन एउटा त सानो त सानै हो क्या। लु आमा लु पक्रिनु, म भित्रै आएँ लु, अब भोलि उठाइन्छ। अब घाटा नाफा कहाँ पोख्यो, आफ्नो भाँडामा पोख्यो, कसले घिच्यो, ज्वाइँले घिच्यो, कसको घिच्यो, सासु आमाको घिच्यो, त्यो सम्झिनु पऱ्यो होइन बुवा। लु पक्रिनु आमा, लु भोलि आएर कतिखेर हुन्छ निकालेर लान्छु ल आमा।
हुन्छ।
लु बुवा म लागेँ, लु लु आमा,
ल हुन्छ।
हस्।
लु बा। अब के गर्नु त हौ, अब साह्रो अप्ठ्यारो पऱ्यो, नत्र यहाँ अहिले अरू भएको भए लडीबडी सानो गर्थेँ त, यहाँ आफ्नो मान्छेको मलाई अप्ठ्यारो हुन्छ क्या। लु लाग्यो बा, अब ज्वाइँ रिसाउँछ होला उता फेरि, सासु आमाकोबाट त्यस्तो महँगो किने सुँगुर भनेर रिसायो भने फेरि।
हुन्छ, हवस्।
लु है बस्नुहोस्। लु है साथीहरू, अब आफ्नो घरमा होइन अप्ठ्यारो हुन्छ, तर मुद्दा मिलाइयो 34,000मा हाँडी घोप्टेको। अब भोलि झिक्ने, तर हाम्रो केटाहरूको पाइल्स बल्झिन्छ होला यहाँबाट झिक्दा चाहिँ। अब किन अप्ठ्यारो छ झिक्ने ठाउँ पनि, पानी पनि रोकियो अहिले चाहिँ ठ्याक्कै।
झिक्नु अप्ठ्यारो गाह्रो एकदम। अब चाहिँ चमाचम मन्ना क्याफे जानु पऱ्यो। पानीले अलिअलि भिजाएपछि मेरो पनि टाउको साह्रो दुख्छ, सहनै सक्दिनँ। अब तातो चिज खानु पऱ्यो बुनु, तातो चिज खानु पऱ्यो। कफी सफी घिचेर अनि पसलतिर मुन्टिन्छु। के गर्दैछ हाम्रो केटाहरूले? के छ मेरो भान्जा? I love you मेरो भान्जा। के छ?
के छ अनि?
ठिकठाक छ भान्जा। कि अहिले सब्जी फेरि ठेस्नु थालेको क्या हो?
गोटी चाहिँ तान हाल भन्नु न हौ फुच्चेहरूलाई।
गोटी त बबालै पाउँछ त हौ हाम्रोमा हौ, लाटाकाँडा फ्रेस हाउसमा।
ए लाबी लाबी ठेगाएर जेन्ट्स मात्र, लेडिज मात्र कटिङ हुन्छ क्या?
कस्तो होइन नि, अहिले त पुरै युके आर्मी जस्तो खालको चमाचम आइटुहरू मात्रै कटिङ हुँदैछ नि अहिले, बबाल बबाल कटिङ हुँदैछ नि।
लाबी न त गोटी भाइहरूलाई यसो पढाउनु न मान्छे।
होइन यस्तो भान्जा यस्तो हो, मासु नराम्रो होइन राम्रो हो कि।
हामी त कस्टमर हो त।
के चाहिँ हुन्छ भने यहाँ मनोजको दोकान यहाँ छ नि मासु उयो कुखुरा पसल। मनोज र मैले पहिले सँगै कुखुरा काट्दाखेरि मनोज कता कता जाँदा म यहाँ दोकान रुङ्दै भन्थ्यो, म रुङ्दिन्थेँ। मैले चमाचम मासु नै मासु छाती छातीको आइटुहरू लगाइदिँदाखेरि पनि बिला भयो भन्थ्यो। मनोजले अब त्यो ब्याक गियरको गालाहरू मात्रै क्या अहिले चाहिँ डायमन्ड भन्छ होइन, हो त्यस्तो लगाइदिँदाखेरि बबाल तपाईँले दिएको भन्थ्यो। त्यो हुन्छ क्या मान्छेमा गुण। अब जस्तो मैले भान्जालाई अब अदुवा सदुवा लाएर पनि दिएँ भने पनि भान्जाले ओहो लादु मामाले बबाल दियो वा हुन्छ। तर केटाहरूले दिएको चाहिँ मन पर्दैन। त्यो एउटा मान्छेमा हुने गुण हो क्या भान्जा। सामान त बबाल हुन्छ नि हाम्रोमा। के छ अनि पहाडतिरको आइटम झारिँदैछ अहिले?
अलिअलि
ल ए भान्जा म लाग्यो हौ, पर हिँडेको कफी खानु जाने।
फेरि नै भन्दै रहेछ विद्युतले माथि जाने।
अनि गएको त हौ अस्ति नै ढुङ्ग्रेर मुन्टेको त हौ, आम्मामामा छाला फर्किने गरी दाम भनेर टाप नाइटमै टाप भएको, राति नै टाप भएको। लु म गएँ, ढुङ्ग्राउनै पऱ्यो एउटा अब कफी। हजुरलाई नमस्कार, नमस्कार हजुर नमस्कार। टाढो बाटो के गर्नु, लड्दै पढ्दै अब नाइट ड्युटी हो हाम्रो त, अहिले हामीलाई समय नै पुग्दैन, के गर्नु। 24 घन्टा हुन्छ दिनमा, 30 घन्टा भए पनि हुन्थ्यो जस्तो लाग्छ कि। भात घिचिसक्नुभयो भाउजू? हेर त अब सुक्खको मानो घिचिसकिस् तैँले पनि। हाम्रो छैन घिचाइ, गुरिला भाइ घिच्नु मात्रै आँट्दै थियो, हिँड भनेर लिएर आएको। ल त भाउजू यहाँ बाटोसम्म निकालिदिनु त।
दाजुलाई भन्नु दाजु।
योसँग कहाँ मान्छ त, हेर्दा यो पनि राक्षस जस्तो छ, तर्सिँदैन। तपाईँले झिक्दिन्न यहाँसम्म, अनि यसले तान्छ अनि लान्छ। मलाई र यसलाई त देख्दा त राक्षस जस्तो देख्छ, हामीलाई त दानव जस्तो दुईजनालाई नै। तपाईँले झिक्दिनु यहाँसम्म क्याटवकमा, हामी यहाँदेखि चाहिँ यसले लान्छ, ब्याक गियरबाट म खेदाउँछु। डक्टर चाङ अघि चार्ज भएर पुरै सेन्टी प्लान्ट।
दाजुसँग डराएर छुलछुल भएर निस्किहाल्यो।
लु हिँड्नु त, तपाईँ झिक्दिनु न भाउजू हौ, लु हिँड्नु न,
अन्त मलाई डर लाग्छ हौ।
लु हिँड्न त तपाईँ। डोरी उफ दिएको छ,
नानी आइज यहाँ बस्नु।
दोकान खोलेको रहेछ, म थाहा थिएन। भाउजूले अस्ति जिस्काएको जस्तो लाग्यो त। यो दोकान लिएको भाउजू? हँ के अरे केटा?
यसो बस्छु तिनीहरूलाई।
ए अब गर्नु त पऱ्यो त हौ, एकजनाले गरेकोले घिचेकोले मात्रै पुग्दै पुग्दैन कसैलाई। सबैले अब भालेपछि दुईजनै मिलेर गऱ्यो भने जीवनस्तर पनि राम्रो हुन्छ। म सल्लाह त्यही दिन्छु सबैलाई।
फेरि भिडियो बनाएर मरेको छ कि क्या यो भाइ?
अब त्यस्तो हो, त्यो भएर सबैलाई सल्लाह चाहिँ के दिन्छु भने भालेपछि दुइटैले कमाउनु पर्यो, उमेर हुँदाखेरि गर्नु पर्यो दुःख। ऊ माथि अब उहाँ यमबुद्ध टोलनेरी बिचरा अब 60-65 वर्षको मामले बढीले पनि पुरै चमाचम यसले बाँध्दै केटा। नाटक नगर यहाँ, यही त यहाँ चर्किरहेको छु म, कस्तो चर्किरहेको छु कि।
धेरै कुरामा 500 थप ठिक्क 39,000 हुन्छ, अरू लाग्न नगर, मैले पनि भनेको छु। तर
अहिले तेरो फेरि अहिले आएर चाहिँ नमिल्दो नमिठो कुरा नगर है केटा।
500 छ भनेको के नमिठो? 500 छ अस्ति।
500 सान्चे होइन, भोलि भाउजूलाई पठा, भाउजूले पनि एक हप्ता पालो, उहाँ सब्जी लिएर आइज त राँगाको, यसको 1 केजी लिएर आइज।
म खाँदिनँ के।
भाउजूले खिच्छ।
बुझ्दैन भाउजूले।
14 15 हिसाबकै गन त कि 16 छ हौ यहाँ हौ।
15।
ल ल भाउजूलाई दे, तैँले नखिच्ने त्यो पैसा फेरि 5 चाहिँ।
के भएको यो?
अनि 20 अस्ति हौ, अस्ति 20 लगिनस्? 39 पुगेन। नमस्कार मेरो आमै, नमस्कार। के गर्नु टाढो?
टाढो भएर राति आउँछ।
राति मुन्टेको। लु गएँ म, केटालाई अहिले कुदाउँछ, त्यसलाई पछि पछि यहाँबाट म लाइट बाल्दै यसो हर्न बजाउँदै लानु पऱ्यो। कताबाट गयो त्यो? ए लु म गएँ है केटा है। ए भोलि नि हौ, भोलि बिहान नि यसले 4 बजे सूर्य उदाएको देख्नु पाउँदैन नि। 4 बज्दा त जिउँदो लास हुन्छ यो। के तेरो गोटी अहिले 500 रुपियाँ लगाइ, तेरो नाटक नगर्ने फेरि। यो पनि धेर हुन्छ आमा, फेरि यसपालि पनि लड्यो भने त फेरि जिउँदो लास हुन्छ सुटी। ठिकै छ, अब के गर्नु, तर सानो त सानो हो नि। के अस्तिको त्यो पर मामाकोबाट लिएको जत्रो होइन यो? होइन हौ, पर त्यो बाहुन मामाकोबाट लिएको हौ। अँ योभन्दा पोटिलो थियो नि। अब होस् हौ, अब साथीको के गर्नु हौ। लुते चाहिँ दुब्लो चाहिँ दुब्लो दुब्लै हो, पोटिलो छैन। यो पनि अब लडीबडी गर्दा गर्दा अप्ठ्यारो भएरै किनेको नि त हौ भाइ यार। अब जिग्री हो, किनिदिनु पर्यो। अब अहिले 500 थप्नु लगाएरै छोडो, थप्दै नि। अनि भाउजूले गुनासो गर्छ जस्तो लाग्यो क्या, सुँगुरहरू पनि दिन्छ। अनि अब हाम्रो रेगुलर कस्टमर पनि हो। ल साथीहरू, अब भोलि चाहिँ यसो कारबाही हुन्छ होइन। अब बेलुका पनि धेरै नै, बेलुका 8:30 पनि भइसक्यो। आजको भ्लग के कस्तो आउँछ मुद्दा मिलाएर लुक्स हानिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम pump pump.